प्रतिनिधि सभाले विधेयक पारित गरेपछि राष्ट्रिय सभामा छलफलका लागि पेश हुनेछ। यस विषयमा थप कुराकानी गर्न पूर्व सहायक रथी केशव बहादुर भण्डारीसँग हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का प्रत्यक्ष जोडिनु भएको छ। उहाँसँगको प्रत्यक्ष संवाद अबको क्रममा।
सरकारले राष्ट्रिय सुरक्षा विधेयक संसदमा दर्ता गरेको छ र यो राष्ट्रिय सुरक्षा विधेयकमा राष्ट्रिय सुरक्षा परिषदमा छलफल नभई र मन्त्री परिषदले निर्णय नगरिकनै राष्ट्रिय विपत्ति उत्पन्न भएको अवस्थामा सिधै प्रधानमन्त्रीले अथवा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्षले राष्ट्रपतिलाई सेना परिचालन गर्न सिफारिस गर्ने व्यवस्था विधेयकमा छ र यस बारेमा हामी कुरा गर्न गइरहेका छौँ। नेपाली सेनाका अवकाशप्राप्त जर्नेल र नेपालको राष्ट्रिय सुरक्षा नीतिमा विद्यावारिधि गरेका केशरबहादुर भण्डारीसँग यो लाइभ प्रोग्राममा म अवकाशप्राप्त जर्नेल केशरबहादुर भण्डारीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद हजुर।
जुन अब सरकारले राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा प्रस्तुत गरेको छ र सामान्यतया यसमा केही फरक कुराहरू आएका छन्, जुन कुरो मैले भने, यसबारेमा यहाँको के टिप्पणी छ?
होइन, सबभन्दा पहिले जुन यो विधेयक अहिले प्रस्तुत भयो नि, यस्तो अवस्था राष्ट्रिय सुरक्षा परिषदको बैठकै बस्न नसक्ने त्यस्तो इमर्जेन्सी पर्ला र देशमा, मलाई त त्यस्तो लाग्दैन। र दुई नम्बर, त्यस्तो अवस्था आएर अचानक प्रधानमन्त्रीजीले मात्रै निर्णय गरेर राष्ट्रपतिज्यूमा सिफारिस गर्ने हो भने त्यो कस्तो अवस्था होला? मैले त नेपाली अब मेरो सेनाको अनुभव र परिस्थिति बुझ्दाखेरि त्यस्तो क्राइसिस एउटा चाहिँ बैठक समेत बस्न नसक्ने अवस्था होला जस्तो कहिले पनि लाग्दैन मलाई। त्यही कारण यो किन ल्याइयो, यो ल्याएकोमा चाहिँ नि अलिकति अपरिपक्वता देख्छु मैले। अब उहाँले सायद राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्ति गर्ने योजना गर्दै हुनुहुन्छ होला र सायद उहाँको सल्लाहमा प्रधानमन्त्रीजीले पर्दाखेरि सिधै आफ्नो चाहिँ नि प्रस्ताव लग्ने खोज्नु भयो होला। तर यो चाहिँ नि खासै त्यति बिना ठिक जस्तो लाग्दैन, अपरिपक्व निर्णय जस्तो लाग्छ मलाई, अथवा प्रस्तावै जान लागे पनि।
अब यो विधेयक जुन आएको छ, पहिलेको संविधान त राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गर्ने, उसले निर्णय गरेर सिफारिस गर्ने, त्यसपछि मन्त्री परिषदले निर्णय गर्ने र राष्ट्रपतिमा घोषणाको लागि सिफारिस गर्ने प्रचलन हो र हाम्रो संविधानमा पनि 2072 मा यही कुरा छ। तर प्रधानमन्त्री एक कदम अगाडि बढेर उहाँले डाइरेक्ट राष्ट्रिय विपत्तिको अवस्था आयो भने आफै सिफारिस गर्ने भन्ने कुरा आएको छ। यसमा चाहिँ अधिकार दुरुपयोग हुन्छ कि हुँदैन?
होइन, अधिकार दुरुपयोग सम्भावना धेरै छ। किनभनेदेखि मैले त भने नि, यस्तो अवस्था राष्ट्रिय सुरक्षा परिषदको बैठकै बस्न नसक्ने अवस्था भनेको त त्यस्तो अवस्था त सायद देशै नरहने अवस्था कुरा आउँछ नि। त्यस्तो बिना क्राइसिस त कहिले पनि हुँदैन। क्राइसिस भनेको 2 मिनटमा डेभलप हुने होइन, समय लाग्छ, त्यो विभिन्न परिस्थितिको मूल्याङ्कन हुन्छ, त्यसको चाहिँ नि इभ्यालुएसन्स हुन्छ, अनेक किसिमको सिर्जना हुँदै गएर परिस्थिति जन्मिने हो नि। अहिलेको अहिले जन्मेर के प्रधानमन्त्रीले सिधै सिफारिस गरिहाल्न पर्ने अवस्था छैन। उहाँले अलिकति पावर बढी खिच्न खोज्नुभयो, मेरो लाग्छ प्रधानमन्त्रीजीले आफूमा चाहिँ पावर अलिक बढी खिच्न खोज्नुभयो र सेना चाहिँ एकदम आफ्नै चाहिँ नि मातहतमा राखेर आफ्नै चाहिँ इच्छा अनुसार चलाउने चाहिँ उहाँको यस्तो कता कता उहाँको त्यस्तो चाहिँ नियत देखियो अहिले। यस्तै किसिमको गर्न खोज्दाखेरि जस्तो पहिला प्रधानमन्त्रीजी गिरिजा प्रसाद कोइरालाजीको पालिमा पनि उहाँले होलेरीमा पनि यसै किसिमबाट सिधै परिचालन गर्ने प्रयास गर्नुभयो। बहुत अप्ठ्यारो अवस्था थियो त्यो। सेनाले नमानिहाल्न पनि गाह्रो, तर मान्न पनि नमिल्ने, संवैधानिक हिसाबमा दिँदैन थियो र त्यो अप्ठ्यारो अवस्था चाहिँ सिर्जना त्यो बेला भएको थियो। र प्रधानमन्त्रीजीले यत्रो पावर किन लिनु पर्यो? आफै चाहिँ सुरक्षा परिषदको चाहिँ अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यही 5-6 जना मान्छे छन्, तुरन्त चाहिँ बैठक डाकेर निर्णय गरेर सिफारिस गर्न सकिन्छ नि, त्यो त चाहिँ प्रावधान पनि छ। यो चाहिँ अलिकति बढी महत्त्वाकांक्षा बढेको जस्तो लाग्छ र यसबाट चाहिँ दुरुपयोग हुन सक्छ, तर दुरुपयोग हुने चाहिँ जो एउटा चाहिँ नि नियत राखेर गरियो भनेदेखि त्यो बेला सेनालाई चाहिँ अप्ठ्यारो पर्छ।
नहुनु पर्ने तर गर्न पर्ने अवस्था आयो भने त्यति बिना सहज परिस्थिति होला जस्तो लाग्दैन।
धेरैले नेपाली सेनाका बारेमा विभिन्न टीका टिप्पणी गर्छन् र विगतमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँको निर्णय कार्यान्वयन गर्न पनि सेनाले मानेन र राष्ट्रपतिलाई पनि एकतर्फी, पूर्व राष्ट्रपतिलाई पनि एकतर्फी दबाब दियो थियो। अब यो सेनाका बारेमा चाहिँ विभिन्न टीका टिप्पणी पनि आइरहेका छन् र कार्यकारीले भनेको सेनाले मान्छ कि मान्दैन भन्ने कुरा पनि छ र संविधान र कानुन त मान्नुपर्ने हो र यस्ता यस्ता टिप्पणीहरू चाहिँ किन नेपाली सेनाप्रति भइरहन्छ?
होइन, यो अलिकति अहिले समाज चाहिँ नि कसो भनेदेखि परिवर्तन समाज छ। अब समाजले चाहिँ नि अब ट्रान्जिसन पनि भन्छन् भन्नुहोस् न। अब यो यस्तो किसिमको अवस्था चाहिँ नि मान्छेले सहज टिप्पणी गरिदिन्छन्, कुरा बुझ्नु पर्दैन, टिप्पणी गर्न सजिलो छ नि। नेपालमा त हेर्नुहोस् न, 3 करोड जनसङ्ख्या छ, झन्डै चाहिँ 2 करोड त राजनीतिक विश्लेषकै छन्, जसले जे पनि बोलिदिइराखेका छन्। त्यसको अर्थ त्यो होइन नि, सेनाले वैधानिक आदेश संविधानले दिएको र वैधानिक आदेश, यो सिभिलियन सुप्रिमेसी भनौँ, अब सिभिलियन कन्ट्रोल चिजमा कहिले पनि नाइ नकार्दैन। तर चाहिँ आफ्नो इच्छा अनुसार लडबाजीमा केही आदेश दिन्छ भने सेनाले के गर्ने, उसलाई अप्ठ्यारो छ नि त, भोलि जवाफ दिँदा सेना हुनुपर्छ। उहाँ राजनीतिक मान्छे त जवाफदेही हुँदैनन्, जवाफदेही हुन त सेना हो। त्यही कारण जो मान्छे छ डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट र चाहिँ नि गभर्मेन्टको जो नेतृत्व छ उहाँले वैधानिक तौरबाट गर्नुपर्ने निर्णय र गर्नुपर्ने आदेशमा चाहिँ नि सेनाले कहिले पनि नकार्दैन। तर मान्छे चाहन्छन् कि अब प्रधानमन्त्रीलाई चाह्यो भने भ्याट्ट के भनिदिइहाल्यो, त्यो नटेर्यो भनेदेखि चाहिँ नि एकदम नागरिक सर्वोच्चता चाहिँ खलल भयो, नागरिक आदेश मानेन भन्ने कुरा गर्छन्। यो सजिलो र सस्तो टिका टिप्पणी नगर्दाखेरि राम्रो होला, यदि बुझ्दाखेरि बेस हुन्छ। अहिलेको मेरो लाग्छ नागरिक समाज त बुझ्छ नि त्यति कुरा त, त्यहाँदेखि हल्का टिप्पणी गरिहाल्नु जरुरी छैन।
अब यो सेनाको राष्ट्रिय सुरक्षा नीतिमा सेनाको बारेमा र राष्ट्रिय सुरक्षा नीतिको बारेमा चाहिँ विगतदेखि नै धेरै कुराहरू आइरहेका छन् र अहिले सरकारले पनि एउटा प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाएको छ, सरकारका उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा गठित समितिले। र नेपाली सेनाको राष्ट्रिय सुरक्षा नीतिमा चाहिँ कस्तो किसिमको भूमिका हुनुपर्ने हो?
होइन, यो राष्ट्रिय सुरक्षा नीति जुन योभन्दा अगाडि रक्षा मन्त्री भीम रावलजी उहाँको पालिमा चाहिँ नि बनेको थियो। नेपालमा सबभन्दा पहिले राष्ट्रिय सुरक्षा नीति आयो, त्यो साह्रै सकारात्मक कुरा। राष्ट्रिय सुरक्षा नीति भनेको चाहिँ नि संविधान पछिको दोस्रो महत्त्वपूर्ण यो राष्ट्रिय दस्तावेज हो। अब यसको चाहिँ सही ढङ्गबाट सदुपयोग हुन सक्नुपर्छ। अब त्यो पहिला पहिला निस्केको चिज एकैचोटि चाहिँ नि परिपक्व हुन्छ भन्ने जरुरी छैन। राष्ट्रिय सुरक्षा नीति भनेको यो बिस्तारै चाहिँ नि परिमार्जित हुँदै परिष्कृत हुँदै जाने चिज हो। यो पेरिडिकल रिभ्यू हुनपर्छ, यो यसको नियमित प्रक्रिया हो। र अहिले चाहिँ नि जुन ढङ्गबाट नयाँ चाहिँ नि फेरि रिभ्यू भएर नयाँ राष्ट्रिय सुरक्षा नीति आउँदैछ, त्यो पनि राम्रो पक्ष हो। पहिलाको राष्ट्रिय सुरक्षा नीति अलिक बढी कन्फ्युजिङ थियो, मतलब त्यहाँ धेरै कुरा दोहोरिएका थिए, धेरै कन्फ्युजिङ थियो। एउटा रणनीति र चाहिँ कार्यनीति पनि बाझिएका थिए, धेरै मिसमाच थियो। त्यहाँ त्यसलाई चाहिँ अलिक सुधार हो गर्ने हिसाबमा अहिले आएको होला भन्ठान्छु म। मैले अब त्यो त प्रकाशित भइसकेको छैन, त्यही कारण त्यही यो छ भनेर टिका टिप्पणी गर्नु जरुरी त देख्दिनँ मैले। तर मलाई लाग्छ अहिले आउने राष्ट्रिय सुरक्षा नीति अलिक बढी चाहिँ परिमार्जित भएर आउला कि जस्तो लाग्छ। तर अहिले पनि त्यो पत्रिकामा आएको यसो हेर्दाखेरि यहाँ पनि फेरि रणनीति र कार्यनीति मिसाइदिएका छन्, अनि परिभाषा पनि मिसाइदिए जस्तो लाग्छ। राष्ट्रिय सुरक्षा नीति भनेको त्यस्तो लामो व्याख्या स्याख्या गर्ने चिज होइन। व्याख्या भन्ने चाहिँ फेरि छुट्टै अर्कै चाहिँ यो त मूल नीति हो नि। मूल नीतिमा चाहिँ मार्गनिर्देशक सिद्धान्त, मुख्य मुख्य नीतिहरू दिइन्छ र कुनै कुनै ठाउँमा अलिकति व्याख्या समेत गरिन्छ। सबै व्याख्या त्यहाँ गर्ने होइन, सबै व्याख्या चाहिँ सम्बन्धित मन्त्रालय वा सम्बन्धित निकायले गर्छ र अरू पोलिसी त्यसको आधारमा बन्ने हो। अब त्यो चिज नभइकन राष्ट्रिय सुरक्षा नीतिमै सबै थोक राख्न खोज्यो भने फेरि मिसमाच खिचडी बनिहाल्छ। अहिले पनि त्यस्तो हुन्छ कि भन्ने मलाई डर लागिराखेको छ। अब उदाहरणको लागि भनौँ न, ल हाम्रो त्यो जलस्रोतको नीति भन्यो भने जलस्रोत नेपाली लागतबाटै पहिला बनाउने, नपुगे मात्रै विदेशी लागत लिएर आउने, नेपालमा खपत भएर बचेको मात्रै विदेशमा निर्यात गर्ने, यस्तो किसिमको ठोस ठोस कुरा मात्रै राष्ट्रिय सुरक्षा नीति त्यहाँ लेखिन्छ कि। अब चाहिँ नि त्यो विदेशी चाहिँ नि लगानी यसरी भित्राउने उसरी भित्राउने आदि चाहिँ लेख्न थाल्यो भने त्यो राष्ट्रिय सुरक्षा नीति हुँदैन, त्यो खिचडी हुन्छ। मलाई अहिले पनि अलिकति डर लागेको छ, त्यो ज्यादा महत्त्वाकांक्षा धेरै राम्रो गर्न खोज्दा खोज्दै फेरि पनि राष्ट्रिय सुरक्षा नीति भने जस्तो आउँदैन कि जस्तो लाग्छ मलाई।
अब नेपाली सेनाले विभिन्न विकास निर्माणका काम त गर्छ नै, ठेक्कापट्टामा पनि गयो र उसले आफ्नै किसिमका कामहरू पनि गरिरहेको छ र नेपालको सेना चाहिँ कोहीसँग लड्ने होइन, यो कोही बसिरहन्छ अथवा केही काम गरिरहन्छ, विभिन्न किसिमका टिक्का टिप्पणी आइरहेका छन् र नेपाली सेना पनि नेपालमा कति छन् भन्ने कुरामा पनि सर्वसाधारणहरू चाहिँ अनभिज्ञ छ। यस बारेमा चाहिँ यहाँको के टिप्पणी छ?
होइन, कुनै पनि देशमा सेना राख्ने भनेको पर्याय पनि लड्नको लागि नै हो। त्यो कुनै चाहिँ नि उत्तरतिर ठुलो चीन र दक्षिणतिर चाहिँ ठुलो भारत छ भन्दैमा त्योसँग लड्नै नसक्ने भन्ने होइन कि आफ्नो औकात अनुसार लडिन्छ। त्यो राखेको त्यसको लागि हो, चाहे आन्तरिक सुरक्षाको लागि होस् चाहे बाह्य चाहिँ आक्रमण भयो भनेदेखि चुप लाएर बस्ने सेना त होइन नि हो। बाहिरपट्टिको आक्रमण अथवा बाहिरबाट अतिक्रमण भयो भने सेनाले लड्छ नि, जति दिन सर्छ त्यति दिन लड्छ। यो राखेको त्यसको लागि हो। त्यही कारण त्यसमा चाहिँ नि कुनै क्वेसन अब भन्न त भन्छन् कति दिन टिक्ला के टिक्ला, त्यो हामीलाई थाहा छ कति दिन टिक्छ भन्ने कुरा। अब त यो यसको बारेमा चाहिँ नि जम्मै चाहिँ नि डिटेल चाहिँ नि प्लान प्रोग्राम भन्नु जरुरी छैन। भनेपछि नेपाली सेनाले पनि केही समयसम्म लड्न सक्छ, लड्छ र चाहिँ नि त्यसै चाहिँ नि सरेन्डर चाहिँ नि गर्दैन। सेनाको चाहिँ नि काम यही नै हो, यसैको लागि बस्या हो। अब आन्तरिक सुरक्षा अहिलेको लागि प्राथमिकता छ। अब बाहिर चाहिँ नि लडाइँ हुने भन्ने कुरा एकदमै सम्भावना अति नै न्यून छ भनेपछि त्यसको लागि धेरै सोच्ने दिमाग खेलाउनु जरुरी पनि छैन। अब हाम्रो मान्छे कुरा नबुझेर के भन्छ भने अब बोर्डरमा चाहिँ त्यसो गरिसक्यो किन सेना परिचालन नभए भन्छ। सेना त्यसमा परिचालन हुने होइन नि, अरू विभिन्न निकाय छन् नि, सबै निकायहरूले गर्दै त्यो गरेर अब केही नलागेर साँच्चीकै अधिग्रहण भयो भने त्यसो भएर चाहिँ नेपाली सेना फेरि नियमअनुसार वैधानिक तौरबाट चाहिँ परिचालन हुने भन्ने कुरा छुट्टै हो। अब हाम्रो मान्छे नबुझेर सीमामा त्यसो भनिसक्यो किन सेना परिचालन नभएको, किन राखे तिनीहरूलाई भन्ने कुरा गर्छन्, त्यो नबुझेर हो। तपाईँले सङ्ख्याको कुरा फ्याट्टै गरिहाल्नुभयो र चाहिँ विभिन्न कामकाजको कुरा। नेपाली सेनाले आफ्नो चाहिँ भोलिन्टियर गरेर कुनै पनि काम माग्दैन। अब सरकारले कुनै चिज गर्दै भनेपछि सेनाले झट्ट नकार्न पनि गाह्रो छ, अप्ठ्यारो छ। अहिले सरकारको चाहिँ मानसिकता कस्तो हो भने अरू कुनै निकायले चाहिँ काम नगर्ने भए सबै पङ्गु त नभन्नु, कुनै निकाय पनि प्रभावकारी भएनन्। अनि यसो यसो गरे सेनालाई भयो भने भइहाल्छ भनेर सरकारको मानसिकता त्यो ढङ्गमा गएको छ। त्यो सरकारले त्यो मानसिकता चेन्ज गर्नुपर्छ। सडक बनाउने नै कुरा भन्नुहोस् न, अब यो फास्ट्र्याक दियो, अब नेपाली सेनाले लियो, ठिकै छ। जे पनि यस्ता चिज दिँदाखेरि के हुन्छ भने सडक विभागहरू न्यूनीकरणमा जान्छन् कि, अनि हरेक चिजमा सेना यसो आएपछि सेना हाबी हुन लाग्यो, सेनाले के गर्न लाग्यो भने अर्को ठुलो मेजर क्वेसन निस्किन्छ। हो, यस्ता चिजमा चाहिँ नि सरकारले आफूसँग भाष संयन्त्रलाई चाहिँ नि अत्यधिक प्रयोग गर्नु पर्यो। अनि त्यसपछि कुनै चिज उनीहरूबाट नहुने र सेना नै परिचालन हुने बेला अथवा सेनाले नै गर्नुपर्ने काम समेत दिन पर्यो। जे पनि झिना मसिना पनि सेनालाई दिने चाहिँ नि जुन मानसिकता छ, अब त्यो चाहिँ नि अलिकति साह्रै कमजोर मानसिकता हो सरकारको, त्यो गर्नु जरुरी छैन, हुँदैन। सङ्ख्याको कुरा गर्नुभयो, यो फेरि नबुझ्ने मान्छेले सजिलो कुरा गर्छन्, एकदम कसैले डाउन साइजिङ भन्छन्, कसैले राइट साइजिङ भन्छन्, यो के पनि होइन। नेपालको सेना आवश्यकताको चाहिँ नि आधार दुईटा हुन्छ। एउटा यसको चाहिँ नि अब के अरे यो क्यापाबिलिटी भनौँ न, हात हतियारदेखि लिएर सबै कुरा एउटा क्षमताको आधारमा राम्रो क्षमता विकास भयो, स्रोत साधनले सुसज्जित भयो भने धेरै ठुलो सेना चाहिँदैन। अब राम्रो स्रोत साधन आदि इत्यादिले सुसज्जित छैन भने धेरै सेना चाहिन्छ। उदाहरणको लागि अहिले चाहिँ नि म डोल्पामा पुग्न एक घन्टाभित्र म डोल्पामा पुग्ने मसँग क्षमता छ भने डोल्पामा धेरै ठुलो सेना राख्न पनि जरुरी छैन। यदि चाहिँ नि स्रोत साधनले सुसज्जित गरेर एकदम महा चाहिँ नि व्यावसायिक सेना बनाउने हो भने थोरै सेना भए पनि पुग्छ। तर यो चाहिँ दुईवटा चिज हो। अब त्यो चिज पुग्दैन भने सेना जाँतै हुनपर्छ, सेना ठुलो चाहिन्छ। यदि सेना राख्ने हो भने सेनाको औचित्य अनुसार राख्नु पर्यो कि मन खुसी मन गणित तालमा होइन। त्यो चिजमा चाहिँ नि विज्ञहरू छन्, तरिका छ, सेना छ, सरसल्लाह हुन्छ, इभ्यालुएसन गरिन्छ। यो चिजहरू यसै मान्छेलाई चाहिँ मनमा जे लाग्यो त्यो बोल्दाखेरि ठिक हुँदैन।
नेपाली सेनालाई यो नेपाली सेनामाथि चाहिँ राजनीतिकरण भइरहेछ र सेनाले पनि राजनीति गर्छन् भन्ने कुरो चर्चामा छ। के वास्तवमा नेपाली सेनामा पनि एउटा जोगिएको संस्था जुन नेपाली सेना हो त्यसमा पनि राजनीतिकरण भएको छ अथवा भएको छैन, यसमा के छ?
एक नम्बर कुरा सेनामा अहिलेसम्म आजका दिनसम्म thanks God राजनीतिकरण भएको छैन। प्रयास हुन्छ, नहुने होइन, तर सेना त्यसबाट चाहिँ अहिलेसम्म चाहिँ जोगिएर अलग्गै रहन सकेको छ र त्यो चाहिँ नि उसको विशेष साख पनि यसमा रहेको छ। सेनाले राजनीति गर्दैन तर राजनीति बुझ्छ, किनकि उसले त सबै चिज राम्रोसँग मोनिटर गरेका हुन्छ, अध्ययन गरिरहेका हुन्छ, राजनीति विश्लेषण गरिरहेका हुन्छ, तर ऊ राजनीति चाहिँ ऊ गर्दैन कि राजनीति उसको पेसै होइन। र राजनीति विश्लेषण आदि इत्यादि सुरक्षाको दृष्टिकोणले विश्लेषण गरेर सुझाव दिने कुरा उसको दायित्वमा पर्न आउँछ, त्यो पनि सम्बन्धितलाई, सबैलाई होइन। अब यो चिज गर्दाखेरि सेनामा राजनीतिकरण हुनु हुँदैन र चाहिँ यस्तो दुष्प्रयास पनि कसैले गर्न मिल्दैन र सेनाले त झन् गर्ने कुरै भएन। अब सानातिना मसिना झिना मसिना इन्ट्रेस्टमा चाहिँ नि राजनीतिक प्रभाव हाल्न सक्लान्, तर नेपाली सेनाले त्यसलाई चाहिँ नि राम्रैसँग आजका दिनसम्म नियन्त्रणमा राखेको छ। सेनामा राजनीतिकरण भएको छैन। र
सेनाले जुन ठेक्कापट्टा काममा बेसी इन्ट्रेस्ट दियो भनेर भन्छन्, यसमा चाहिँ के हो, वास्तविकता के हो?
होइन, सेनाले ठेक्कापट्टाको काममा इन्ट्रेस्ट दिने त्यसको चासोको विषय पनि होइन र त्यसले दिँदा पनि दिँदैन। तर प्रब्लम के भने मैले अघि भने नि, सरकारले जब उसको आफ्नो विभिन्न निकायहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ उसले काम लगाउन नसक्ने, उनीहरूसँग विश्वास चाहिँ नि गुम्ने, अब अनेक अनेक यो करप्सन आदि सबै कुरा हुँदाखेरि सेनालाई दियो भने हुन्छ भने जसले चाहिँ नि सरकार चलाएको छ उसले त नाम पनि कमाउनु पऱ्यो नि, काम गरेर देखाउनु नि पऱ्यो नि। अब अरूबाट हुँदैन, बरु सेनालाई दियो भने त्यसले गरी देखाउँछ भने उनीहरूको मानसिकता, त्यो मानसिकताबाट उहाँहरू निस्किनै पर्छ। आफ्नो अन्तर्गत भएका विभिन्न निकायलाई उहाँहरूले चाहिँ सशक्तिकरण गरिकन परिचालन गर्नै पर्छ, तिनीहरूबाटै काम लिनुपर्छ। नले सजाय गर्ने नि त, नियम कानुन छ नि त। अब आफू गर्न नसक्ने अनि हुतियार भएर जब सेनालाई दिने मिल्दैन त्यो कुरा।
हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो दुई चार कुरा राख्न पाएँ। Thank you very much.
हामी लाइभमा थियौँ र सरकारले भर्खरै मात्र संसदमा केही दिन अगाडि मात्रै प्रस्तुत गरेको सुरक्षा सम्बन्धी विधेयकका बारेमा नेपाली सेनाका अवकाश प्राप्त जर्नेल र नेपालको सुरक्षा सम्बन्धमा विद्यावारिधि गरेका केशरबहादुर भण्डारीसँग हामीले कुरा गऱ्यौँ र हाम्रो निर्धारित समय सकिएको छ र प्राविधिक साथी अशोक मानन्धर र अङ्गराज नेउपानेका सहित म हेमराज खड्कालाई नै बिदा दिनुहोस्।